होइन। यो अब तैँले कति रुपियाँको चिया खाइछौ?
अब हाम्रो फोटोसुट चल्छ भने 50को।
आमा 50को। यसले 2 दिनमा मलाई कङ्गाल बनाएर भिखारी बनाएर यही चिया बेच्दैमै बस्नुपर्ने हुन्छ।
तपाईँ बस्नु न चिया बेच्न।
मैले लास्टमा चिया बेच्दै बस्नु।
अघि त राम्रो हो कि त्यो फ्रीमा पैसा होइन
पोखराबाट हेर्दै हुनुहुन्छ भने कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू?
हाम्रो 2 दिनको थियो दाइ, हिजो र आज सक्यो।
अब सकियो, अब अरू बेला बस्नुहुन्न?
हिजो र आज नै हजुर। हाम्रो यो फर्स्ट टाइम हामीले ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर।
ए अब फेरि बस्नु ल, यो भिडियो चलेपछि त फेरि आउनुहुन्छ नि त यहाँ चिया खान कतिजना।
तर राम्रै भयो होला जस्तो लाग्छ।
राम्रो भयो जस्तो लाग्छ हामीलाई पनि। अब हेरौँ के कसो।
चियाको पैसा काटेको?
यस्तो हुन्छ क्या, यो यसको लागि सहयोग गर्नु, उसको लागि सहयोग गर्नु भनेर पैसा उठाउँदै हिँड्नुभन्दा बरु केही गरेर पैसा कमाएर अनि त्यो
तर यो तपाईँहरू यति राम्रै हुनुको रिजन चाहिँ के हो?
हामी पोखराको भएर दाइ।
हो चिया पनि त्यति नै मिठो छ। ल हेर्नु त यहाँ सबैजना आज कति राम्रो देखिनु भएको छ पोखरामा। हेर्नु त पोखराको लेक साइडमा। ए म त खिचिहाल्छु, टेन्सनै नलिनु न। दाइको फेरि आइफोन रहेछ, कति भारी हो?
हजुरको के हो र?
मेरो त 16 प्रो म्याक्स मात्र हो। ल साथीहरू यहाँ म फोटो खिच्दैछु। अब मलाई फोटो खिच्न त त्यति आउँदैन कि, र पनि कोसिस गर्छु राम्रो निकाल्ने। ल हेर्न सक्नुहुन्छ, welcome.
Thank you.
यति भन्न चाहिँ आउँछ मलाई इङ्ग्लिसमा।
होइन ठिकै छ, केही छैन। तर
होइन, अनि अघि
ल
धेरैजना सब्सक्राइबर चाहिँ यहीँ पोखराबाटै हुनुहुँदो रहेछ। म जहीँ जाँदा पनि सेल्फी हानेको हानेको आइदेखि।
हजुरहरू सेकेन्ड टाइम यता जानुभयो नि, अनि त्यहाँ हाम्रो दुईवटा साथी हुनुहुन्थ्यो कि चिया खाँदै हुनुहुन्थ्यो, अनि उहाँहरूले त उहाँ दुईजना त एकदम भाइरल हुनुहुन्छ के भनेर भन्नु है, अनि हो र केमा भनेर नखिच्नु
टु our YouTube च्यानल होइन, सबैजनालाई स्वागत छ। अनि हामी चाहिँ पोखरामा छौँ साथीहरू। हजुर हिजो र अस्तिको भ्लग हेरिहाल्नुभयो होला, हामी क्रेजी भाइको बर्थडेमा पनि भाइलाई सरप्राइज दिन लगाएको थियौँ। अनि त्यस पछाडि हामीले रुमकै भ्लग बनायौँ। अनि डेमा चाहिँ हामीले लेक साइड कस्तो हुन्छ त्यो देखाएको थियौँ। र आज चाहिँ हामी नाइटमा चाहिँ लेक साइडको भ्यू कस्तो हुन्छ त हामी देखाउँछौँ तपाईँहरूलाई।
उता जाउँ, उता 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 अलि एटिएम जाउँ न।
तर त्योभन्दा अगाडि हामी एटिएममा जान्छौँ, किनकि यहाँनिर हेर्नु यति धेरै भिड छ। यो चाहिँ हाम्रो पोखराको लेक साइड स्ट्रिट नम्बर 18मा पर्छ यो चाहिँ होइन। हामी चाहिँ 18मा छौँ। अब यता गयो भने चाहिँ 14, 16, 15 सबै आउँछ।
यहाँ त दिँदैन होइन, यहाँ दिँदैन।
अनि यो हामीले दिउँसो यता प्रायः सिन देखाएको थियौँ, तर यो चाहिँ डेमा हो होइन, एकदमै नाइटमा हामीले अस्ति डेमा देखाएको थियौँ, तर यो चाहिँ नाइटको भ्यू हो। हेर्नु होला यस्तो दामी देखिन्छ होइन। पुरै यो काठमाडौँको
अब हामी लेक साइड जान्छौँ। अब लेक साइड
ठमेल जस्तै के सेम यो पोखराको लेक साइडको नाइट भ्यू हो यो चाहिँ। काठमाडौँको ठमेल जस्तै देखिन्छ, एकदम दामी देखिन्छ कि। ल हेर्नुहोस् त यहाँनिर हेर्नु, यतातिर भनेको चाहिँ अब तपाईँलाई यहाँनिर भनेको अब के के खाने हो होइन, कसो कसो खाने हो।
के के खानुहुन्छ?
अब यता टक्क आएर अनि यहाँनिर चाहिँ रातभरि मान्छेको भिड हुने ठाउँ चाहिँ यहाँ हो कि
अब तपाईँहरूलाई हामी देखाउने छौँ पोखराको लेक साइडमा के के हुन्छ त, के के हुँदैछ, खोलाको किनारमा कस्तो हुन्छ त।
खोलाको किनारमा।
तपाईँहरूलाई त घर बसी बसी हामी यहाँबाट देखाउनेछौँ। घर बसेर क्वालिटी कसरी हेर्नु होला, भरिसके सिरकभित्र पसेर लुकेर हेर्नु होला होइन।
हो ल अब हामी एटिएममा गएर क्यास निकालेर अनि भेट्छौँ।
त्योभन्दा सुरुमा अगाडि चाहिँ यहाँ एटिएम जानुपर्ने छ।
यही हो साथीहरू, हेर्नु होला पोखराको यो स्ट्रिट नम्बर 18 यस्तो दामी छ होइन। तपाईँहरू पनि यहाँनिर आएर ठ्याक्कै यहाँ मेन पार्टमा बस्नुभयो भने, हाम्रो होटल चाहिँ उतापट्टि हो नि त, मेन पार्टमा बस्नुभयो भने चाहिँ तपाईँहरूले यहाँनिर रातभरि घुम्न पाउनुहुन्छ कि। यहाँ चाहिँ रातभरि घुम्ने, दिनभरि यो सबै केही हुँदैन यहाँनिर, एउटा मान्छे हुँदैन दिउँसो भनेको अलिअलि मात्रै हुन्छन्, नभए प्रायः सबजना भनेको नाइटमा हो कि। नाइटमा चाहिँ अब बब्बालै
क्रस गर्नको अल्छीले हेर्दा यति टाढा आइसक्यो। मैले उतै भएको एटिएमलाई छोडेर यहाँ
ऊ यहाँ छ हौ एटिएम, नबिल ब्याङ्कमा छ त नि, हिँड्नु त ऊ त्यहाँ छ एटिएम।
ल आइज।
हामीले चाहिँ यहाँनिर भेटायौँ एटिएम। एटिएम त यहाँ जहीँ तहीँ हुन्छ साथीहरू, एटिएमको लागि त टेन्सन लिनु पर्दैन।
तर धेरै जसो कुनै चल्दैन।
यहाँ एटिएम भनेको जहीँ तहीँ 10 15वटा 20वटा यसरी आँखा चिम्लेर
आँखा चिम्लेर हिँड्यो भने नि एटिएममा गएर ठ्याङ ठ्याङ ठोकिन्छ।
हो, त्यही भएर भने क्या तपाईँ चाहिँ यहाँबाट कटेर हामी उहाँ पुगिसक्यौँ भन्नुहुन्छ, तर त्यस्तो होइन खासमा।
यहाँ पनि छ
अब हामी पैसा पनि निकालिसक्यौँ साथीहरू। अब हामी यता लेक साइडतिर जान्छौँ, त्यहाँनिर चाहिँ अब चिया सिया चटपटे सटपटे त्यहाँनिर सब बस्छ क्या।
रातिको
अस्ति मैले दिउँसो यहाँ यहाँ बस्छ भनेको थिएँ नि, त्यो चाहिँ अब सब त्यहाँ लाइन लागेर बसेको हुन्छ नि, म देखाइदिन्छु।
सेकुवा पोलेको ओरेको होइन।
ल हेर्नु यहाँनिर कस्तो लाग्दैछ तपाईँलाई?
मलाई एकदम राम्रो लाग्दैछ यार। मलाई त एकदम
ए
मलाई त एकदम राम्रो ठाउँ, कस्तो राम्रो आनन्द होइन।
यहाँ हेर्नु, यहाँ हेर्नु, के हो यसको पारा?
यहाँनिर चाहिँ सबैजना यसरी हेर्नु त, पोखरामा बाघै सुत्तिन्छ, बाटोमा बाघ सुत्छ। अनि हाम्रो गाउँघरतिर कुकुरको सुत्छ भने यहाँ चाहिँ बाघ सुत्छ।
बाघ जत्रो रहेछ नि त पनि, त्यही त नि। ल हेर्नु साथीहरू, लेक साइड जाने बाटो यही हो। हामी अस्ति डेमा गएको थियौँ, हामीले डेमा देखाएको थियौँ, तर नाइटमा चाहिँ यस्तो हुन्छ। अब यहाँनिर चाहिँ अलिकति अँध्यारो हुन्छ, परसम्म अलिक माथि पुगेपछि चाहिँ एकदम झिलिमिली छ क्या।
आज हामी तपाईँहरूलाई परसम्म देखाउँछौँ, त्यस पछाडि हामी लेक साइडको मात्रै देखाउँछौँ, त्यो पनि एकदम लुकाइ लुकाइ खतरा, एकदम राम्रो।
निकै माथिसम्म जान्छौँ। लुकाइ लुकाइ।
तर
ल साथीहरू, अब चाहिँ यहाँबाट प्रवेश।
भित्र छिर्यो,
हामी पुग्यौँ लेक साइड।
जेलबाट निस्किँदै हुनुहुन्छ यहाँनिर।
लेक साइडमा चाहिँ यस्तो घोम्टा छ होइन।
यहाँनिर हेर्नु न स्ट्रबेरी, स्ट्रबेरी हेर्नु, स्ट्रबेरी
तपाईँहरूले बाटैमा स्ट्रबेरी भेट्न सक्नुहुन्छ, बाटैमा स्ट्रबेरी हेर्न सक्नुहुन्छ। ऊ यसरी स्ट्रबेरी बेच्न राखेको हुन्छ।
कस्तो दामी, ताजा ताजा फ्रेस फ्रेस।
अनि एकदमै चियाहरू यसरी बेच्नुहुन्छ आन्टीहरू दिदीहरू होइन, एकदम होइन।
लेक साइड यही हो पोखरी ताल ताल
यहाँनिर चाहिँ पोखरी हेर्नुहोस्, अब दिउँसै देखाएको छु मैले पोखरी त, अब राति त अब कसरी देखाउनु र तपाईँहरूलाई होइन। अनि यसरी यहाँ मकै खानुहुन्छ कि के खानुहुन्छ हेर्नु, यहाँनिर मकै। अनि त्यस पछाडि यहाँदेखि यता चाहिँ सबै यस्तो चटपटे खानुहुन्छ कि के खानुहुन्छ कि उता त हो यतातिर छ चटपटे चटपटे खानलाई।
यो स्ट्रबेरी त्यहाँतिर होइन, अब अहिले यो लाइनमा
यहाँनिर चाहिँ यहाँ यस्तो अँध्यारो छ नि साथीहरू, बब्बाल छ। यहाँनिर चाहिँ चटपटेदेखि लिएर सबै यसरी पान पनि यसरी फायर पान हो यो, मुखमा चाहिँ आगो लाग्दैन?
लाग्दैन।
लाग्यो भने त मेरो जुङ्गा डढ्छ त,
नभएको सँगै
नभएको जुङ्गा चिल्ले भएर तालु भयो जस्तो भयो भने त के अरे 1x खिचेको मैले।
अलिक तन्काउँदैन। 1x थियो त, 1x थियो।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूलाई यहाँनिर चाहिँ मच्चा पनि पाउनुहुन्छ कि, मच्चा यहाँ, मच्चा यहाँ आइफोनको कभरदेखि लिएर यस्तो त कभरहरू पो रहेछ त चटपटे।
अलिकति यस्तो हात यस्तो लम्बी पार्नु पर्छ कि हात हो। यहाँ छ मजा। आइफोनको कभर पनि रहेछ।
यहाँनिर यस्तो दामी छ, कस्तो राम्रो आवाज।
तपाईँलाई कभर चाहियो आइफोनको होइन, त्यहाँनिर होइन। स्ट्रबेरी
ल यहाँ बाटो बाटोमा सेकुवा होइन, ऊ यहाँ यो बहिनीहरूले, यो बहिनीकामा चिया खान आयो भने साथीहरू
ओ बहिनीहरू आउन चिया भन्दै लु यसरी पक्री पक्री पनि चिया खान लगाउने हो।
चिया खानु, चिया खानु, चिया खानु।
भर्खर भात खाएर आएको नि, अब चिया खाइहाल्नु त नि। आमामामा हजुर ब्याट्री सकियो, ब्ल्याक टी
दाइ ब्ल्याक टी सकियो कि हजुर ढिलो? अँ
ब्याट्री सक्यो,
सकियो। ए
ब्ल्याक टी के हजुर भ्लग गर्दै हो?
कसम होला साथीहरू, त्यो गेटदेखि
भ्लग बनाउनुहुन्छ?
यो अन्तिमसम्म चिया खाँदा खाँदा पिसाब पनि चिया नै आउँछ यार, कस्तो।
म बोल्छु हजुरको भ्लगमा, हजुरको भ्लग चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले, लाइक गरिदिनु होला।
ल यस्तो यस्तो दियो अरे क्या, अझ यस्तो गर्नु नि।
ए गर्दिनँ त्यो त। दिदी चाहिँ हाम्रोमा आजको के अरे हिजोको फर्स्ट कस्टमर पनि के अरे हिजो पनि तिनचोटि फर्केपछि बल्ल चिया खानुभएको थियो, आज पनि तिनचोटि फर्केपछि बल्ल चिया खानु लाउनुभयो दिदीले हाम्रो।
तिनचोटि
हो
कत्रो बेच्यो त मेरै तिनचोटिमा बल्ल चिया खान आँट्नु
अन्त अनि आफ्नै भ्लगमा बेइज्जत भयो। अनि यहाँनिर चाहिँ ल हेर्न सक्नुहुन्छ यसरी अब यहाँ यति राम्रा राम्रा मान्छेले चिया बेचेपछि कसरी नबिकोस् त अनि हेर्नु त अब कसम होला तपाईँहरूलाई राम्रा मान्छेको चिया खानु मन लाग्छ भने पोखरा आउनु पर्यो। अनि यहाँनिर चाहिँ यो चाहिँ कस्तो रहेछ भनेदेखि चाहिँ यो चाहिँ कस्तो अरे सिस्टर?
लेक साइडमा होइन,
यो हाम्रो Rotaract Club of Pokhara Feistel भनेको चाहिँ फिमेल लिडिङ क्लब हो। यो रोट्र्याक भन्ने चाहिँ एउटा अर्गनाइजेसन कम्युनिटी बेस्ड क्लब हो।
हजुर
यसले चाहिँ सर्भहरू गर्छ, अब कम्युनिटीमा रहेर डिफ्रेन्ट प्रोग्रामहरू गर्छ, प्रोफेसनल डेभलपमेन्ट यताउति।
त्यसकै डोनेसनको लागि चाहिँ उहाँहरूले
म उहाँले अलि इङ्ग्लिस टु इङ्ग्लिस बुझेर म बुझाइदिन्छु ल तपाईँहरूलाई।
अहिले चाहिँ यो चाहिँ हाम्रो
उहाँले भन्न खोज्नुभएको के हो भने नि साथीहरू, उहाँले भनेको चिया पकाउने एउटा प्र्याक्टिस पनि भयो। अनि अर्को कुरो यो चिया बेचेको पैसा चाहिँ अब त्यो दुःख परेकोलाई नै होला होइन कि कसलाई?
यो हाम्रो चाहिँ लाइब्रेरीको लागि हो,
लाइब्रेरी डोनेसन
लाइब्रेरी भनेको तपाईँहरू पढ्ने किताबहरू होइन हो, त्यहाँनिर चाहिँ डोनेट गर्नुहुँदो रहेछ होइन,
कम्युनिटी हो।
हो।
एकदम राम्रो। त्यही भएर मैले यसलाई तिनचोटि भयो चिया खानु ल्याएको,
किन आज चियामा चाहिँ चिनी धेरै हिजो त ठिक थियो त।
किन एकदम
ए हो,
आज चिनी
राम्रो लाग्यो तपाईँहरूको होइन।
आज धेरै मिठो भएर हो कि धेरै गुलियो।
अब के गर्नुहुन्छ हेर्नुहोस्, अब मसँग पैसा पनि धेरै त छैन होइन, अब के गर्नु, अब चिया त अब खानु पऱ्यो।
अब भोलिबाट आइन्न त तपाईँलाई जति खानु भने नि आजै हामीले।
अब हामी पनि भोलि लागिहाल्छौँ, अनि त्यही भएर आज चाहिँ म तपाईँहरूलाई भिडियोमै क्याप्चर गर्छु भनेर।
ए त्यो अघि म यहाँ गरेको काट्दिनँ।
हुँदैन, यो त भ्लग हो, यो त सबैले हेर्छन्। ल हेर्न सक्नुहुन्छ एकदम।
ए
चिया पिउनुहुन्छ? मिठो मिठो।
ल साथीहरू होइन, चिया चाहिँ खाइयो होइन। अब तैँले कति रुपियाँको चिया खाइछौ?
अब हाम्रो फोटोसुट चल्छ भन्नु।
50को
आमा 50को। यसले 2 दिनमा मलाई कङ्गाल बनाएर भिखारी बनाएर यही चिया बेच्नेमै बस्नुपर्ने हुन्छ।
तपाईँ बस्नु न चिया बेच्न।
मैले लास्टमा चिया बेच्नै बस्नुपर्ने हुन्छ, लास्टमा यही पोखरा मै सेटल क्या चिया बेच्नलाई।
अघि त चटपट खुवाउनु जानुभयो होइन?
अनि म पनि आधी डोनेट गर्ने आधी।
हिजो चटपटे खायौँ, आज मकै खायौँ, अब अरू केही पनि नखाने। चिया नि खानु भयो नि दिदी हिजो नि आज नि।
ल मैले त खाइनँ कि होइन, मैले खाइनँ, तर मेरो पनि पैसा काट्नु ल, किनभने यहाँ हुन्छ नि त डोनेट। ल म चिया त खाँदिनँ, तर पनि मेरो उयो गर्नु, मैले भनेको थिएँ नि त हिजो म नखाए पनि म तिर्छु भनेर, किनभने अब
उहाँहरूलाई
यो भनेको व्यक्तिगत होइन नि त, यो भनेको डोनेसनको लागि हो नि त।
यति राम्रो चिज रहेछ होइन। ल यसरी चाहिँ तपाईँहरू पनि उहाँहरूकोमा चिया खाइदिन आइदिनु यदि पोखराबाट हेर्दै हुनुहुन्छ भने।
तर यो चाहिँ राम्रो हो क्या, त्यो फ्रीमा पैसा होइन
कहिलेसम्म बस्नुहुन्छ तपाईँहरू?
हाम्रो 2 दिनको थियो दाइ, हिजो र आज सक्यो।
अब सकियो, अब अरू बेला बस्नुहुन्न?
हिजो र आजलाई हजुर हाम्रो यो फर्स्ट टाइम हामीले ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर
ए अब फेरि बस्नु ल, यो भिडियो चलेपछि त फेरि आउनुहुन्छ नि त यहाँ चिया खान कतिजना।
तर राम्रै भयो होला जस्तो लाग्छ।
राम्रो भयो जस्तो लाग्छ हामीलाई पनि। अब हेरौँ के कसो हुन्छ।
चियाको पैसा काटेको?
यस्तो हुन्छ क्या, यो यसको लागि सहयोग गर्नु, उसको लागि सहयोग गर्नु भनेर पैसा उठाउँदै हिँड्नुभन्दा बरु केही गरेर पैसा कमाएर त्यो
तर यो तपाईँहरू यति राम्रै हुनुको रिजन चाहिँ के हो?
हामी पोखराको भएर दाइ।
हो चिया पनि त्यति नै मिठो छ। ओइ चिया पनि मिठो छ।
एकदम मिठो छ नि। ला चिया सक्यो अरे।
चिया सक्यो, अब बन्दैन चिया, अब आजलाई यति नै।
त्यो सक्यो दाइ।
ल राम्रोसँगले मनाउनु होइन, अब खानु चिया आफूले पनि, हामीलाई मात्र नखुवाउनु।
खाना त दिनु, अहिले बिर्सिन्छ होला।
ए खाइसकेको छैनस्? ए म तँलाई झन् मकै खुवाउन हिँडेको, खोया आज यसलाई खोया खुवाउनु पऱ्यो लगेर।
फोटो खिच्ने अरे नि त। ल खाने, म मकै अघि खाएको।
फोटो खिचौँ के?
हुन्छ बाबा। अयो आज यसलाई म उता अन्तिममा लगेर खोया खुवाइ ल्याउनु पऱ्यो। चियाको छ नि हिँड,
खोया बिर्के चाहिँ खान्छु बरु, खोया बिर्के खान्छु खुवाउने।
त्यो खोया चोप्दै खानुपर्छ चियामा। अयो
खोया बिर्के खुवाएर डङ्की डङ हानिदिन्छु म फेरि राति मान्छे।
ल
यता आउनु त।
मेरो त कसम होला यार, पिसाब हेर्दा पनि चिया नै झर्छ यार, कति त्यति धेरै खाइसकेँ मैले चिया।
यहाँ खानु खाने
अब खाने हो यहाँ पनि।
चिया त मिठो तर अलिक धेरै गुलियो भयो, चिनी नखाने मान्छे।
आज अलिक धेरै।
आजको अहिले लास्टको भएछ कि अघिसम्म
ए
आज कसले बनाएको? तपाईँले? सबैजना मिलेर। दुध चाहिँ कसले हालेको भन्नु? हल्लाउनु त सबैले हल्लाउनुहुन्छ होला नि, दुध चाहिँ कसले हालेको?
के अरे मैले हो क्या?
अँ
मैले हालेको होला।
अघिसम्म चाहिँ मैले राखेको थिएँ।
यिनले प्लास्टिक फोडेको,
मैले तपाईँलाई मात्र फोकस गरिदिएको है।
यिनले प्लास्टिक फोडेको, मैले
कति राम्रो हुनुहुन्छ है साथी, हेर्नु त उहाँ, हेर्नु त, आँखा हेर्नु, आँखा हेर्नु,
प्लास्टिक फोडेको।
मिस मदरल्यान्ड है, Miss motherland.
ओ दाँत हेर्नु। मिस नेपाल हो? ए मदरल्यान्ड। ल साथीहरू कन्टिन्यू भ्लग होइन, एकछिन आइयो रमाइलो गरियो होइन। म एकछिन फोटो खिच्छु ल। ल साथीहरू हेर्नुहोस् यहाँनिर चाहिँ यसो हामी फोटो खिच्दैछौँ।
दाइकोमा फ्ल्यास पऱ्यो दाइ।
ल सबैको अनुहार टल्काएको नि फ्ल्यास बाँधेर। दाइ म त गोरो आयो होला है, होइन? सबैभन्दा गोरो त म आयो होला, बब्बाल लाग्यो। ल ल हेर्नु त यहाँ सबैजना आज कति राम्रो देखिनु भएको छ पोखरामा। हेर्नु त पोखराको लेक साइडमा। ए म त खिचिहाल्छु, टेन्सनै नलिनु न। दाइको फेरि आइफोन रहेछ, कति भारी हो।
हजुरको के हो र?
मेरो त 16 प्रो म्याक्स मात्र हो। ल साथीहरू यहाँ म फोटो खिच्दैछु। अब मलाई फोटो खिच्न त त्यति आउँदैन कि, र पनि कोसिस गर्छु राम्रो निकाल्ने। ल हेर्न सक्नुहुन्छ, welcome.
Thank you.
यति भन्न चाहिँ आउँछ मलाई इङ्ग्लिसमा।
ठिकै छ, केही छैन, तर धेरैजना
होइन अनि अघि
ल
सब्सक्राइबर चाहिँ यहीँ पोखराबाटै हुनुहुँदो रहेछ। जहीँ जाँदा पनि सेल्फी हान्ने हानेको आइदिएको।
हजुरहरू सेकेन्ड टाइम यता जानुभयो नि, अनि त्यहाँ हाम्रो दुईवटा साथी हुनुहुन्थ्यो कि चिया खाँदै हुनुहुन्थ्यो, अनि उहाँहरूले त उहाँ दुईजना त एकदम भाइरल हुनुहुन्छ के भनेर भन्नु है, अनि हो र केमा भनेर नखिच्नु नि त, अनि भन्दै आउँथ्यो कि।
अँ
अनि अहिले आएपछि सोध्छौँ भनेर। Thank you.
हो thank you,
जाउँ।
bye bye होइन, बाई। ल यसलाई लगेन खोया खुवाउन। ल हिँड कान्छी, तँलाई के चाहियो भन्।
मलाई टोपी टोपी उयो 100 रुपियाँ गोटा अरे, उ त्यो काने टोपी 100 रुपियाँ गोटा।
आयो टोपी। त्यो त दाइ के हो भएको, यस्तो यस्तो खिच्यो भने त खुत्रो खुत्रो गर्छ त त्यो, के हो पारा।
आउँछु भनेको 4 दिन भइसक्यो, 5 दिन भइसक्यो, आउनै भएन है हाम्रोमा।
म भोलि चाहिँ पक्का ल।
मेरो त जता गयो त्यति बेइज्जत हुँदैछ त आज त। के हो यस्तो चिया खान नि 3 दिनमा आउनु भन्थ्यो नि।
किन हो?
पहिले झन् आउने चाहिँ डाइलेक्ट दिँदैछ, 4-5 दिन भयो दिदी आऊ।
तँ चाहिँ टोपी किनेर आइज नि त, म यता जान्छु। यहाँ चाहिँ हेर्नु सेकुवा यसरी बन्छ सेकुवा चाहिँ। ल हेर्नु सेकुवा यसरी बब्बाल। यहाँ हेर्नुहोस् लेक साइडमा यही हो। यहाँनिर चटपटे, यहाँनिर टोपी होइन, यहाँनिर मालाहरू।
चटपटे चटपटे
तपाईँहरूलाई गर्लफ्रेन्डलाई माला चाहिन्छ भने बबाल यी यहाँनिर हेर्न सक्नुहुन्छ। चटपटे हामीले चाहिँ यो आन्टीकामा चटपटे दुई तिनचोटि खायौँ भने, दुईचोटि त खायौँ नि होइन, साह्रै मिठो यति मध्येमा होइन। अरूको त मैले खाएको छैन, तर उहाँको चाहिँ चटपटे एकदम मिठो लाग्यो।
होइन आन्टी, हिजो 100 रुपियाँ भनेको हो नि।
अँ हिजो बेलुका 100 रुपियाँ भने हो नि, यहाँ रेकर्ड छ नि। यताको चाहिँ हो। ए चटपटे साह्रै मिठो बनाउनुहुन्छ।
चटपटे साह्रै मिठो बनाउनुहुन्छ।
ल आन्टी खायौँ होइन चटपटे, अब धेरै मिठो लाग्यो। अब हामी भोलितिर त फर्किन्छौँ पनि होला अर्कोतिर होइन।
अब हामी पछि देखाइदिन्छौँ।
अँ आज त भर्खर भात खाएर आएको। ल यहाँ बसिन्जेलसम्म चटपटे चाहिँ एकदमै खाइयो क्या उहाँकोमा, एकदमै भन्दा पनि के भने दुई तिनचोटि खाइयो होइन।
दुईचोटि खाइयो।
यहाँनिर यसरी आगो ताप्न पनि पाइन्छ चट्टसँगले होइन।
मटका चिया हो,
यहाँनिर आगो तापेर चट्टसँगले जाडोमा यसरी मड्का चिया चाहिँ एकदम दामी पाउँछ।
आगो ताप्ने पनि भयो, मटका चिया पनि भयो।
अरे मैले चाहिँ खाएको छैन, म त चिया त्यति खाँदिनँ।
मैले खाएको,
मैले चिया खाने भनेको घरको मात्र हो, यहाँ बाहिरको खाइँदैन। बाहिरको भनेको खाने भनेको कफी हो, कफी खान्छु बास त्यति नै हो, अरू त केही पनि खाएको छैन है।
मैले खाएँ मटका चिया, मिठो छ।
तर कस्तो यार यस्तो छड्के आँखाले यस्तो हेरिदिन्छन् क्या मलाई नि, किन हेर्छन् मलाई हेरे हो कि कान्छीलाई हेरे हो कुरै बुझ्दिनँ होइन त। यहाँ चटपटे खोइ मान्छेहरूले यसरी बस्नुहुन्छ हेर्नु न चटपटे, इ बब्बा लाग्यो यार।
झिलिमिलीमा देखा
अब म तपाईँहरूलाई झिलिमिलीमा देखाउँछु ल।
माथि
यहाँनिर यहाँ माथि हेर्नु न, ऊ त्यसरी बस्नुहुन्छ हेर्नुहोस् त कति मजाले चाइनिजहरू त्यसरी बस्नुहुन्छ होइन।
चाइनिजहरू
तँलाई कस्तो लाग्यो यहाँ लेक साइडमा?
मलाई त रमाइलो लागेको छ। हिजो पनि घुमियो, अस्तिको दिन पनि घुमियो होइन, घुमेको घुमै उता भाइको बर्थडेमा पुगेर आएर पनि घुमियो।
अनि रन्जित दाई पनि आउनुभयो, घुम्नुभयो, जानुभयो।
दाइसँग राति 1 बजे हामी यहाँ घुमेको।
अनि दाईसँग 1 बजे राति हामी यहाँ घुमेको। कोही थिएन लास्टमा गएर, कोही थिएन।
हामी मात्रै थियौँ।
मड्का चाहिँ खानुभयो दाइले एकचोटि भेट्नु भएन नि होइन?
केही भेट्नु भएन, त्यत्तिकै गयो।
ए मड्का चाहिँ खाना भनेर आउनुभएको थियो, भेट्नु पनि भएन। अनि दाइ चाहिँ भोलिपल्ट बिहानै लाग्नुभयो। अनि हामी चाहिँ 2 दिन घुमेर आउँछौँ नि भनेर अनि हामी गऱ्यौँ। अब हामी पनि अब सायद अब यो पछाडि नेक्स्ट भ्लग चाहिँ हाम्रो कुन पो आउँछ, उता जाने भन्ने प्लानिङ छ क्या हाम्रो।
हामी उता जाने भन्ने कुरा गरेको प्लानिङ सारङकोट।
चाहिँ के अरे सारङकोट जाने प्लानिङ छ। अब सक्सेस हुन्छ हुँदैन थाहा छैन। यदि सारङकोट गइयो भनेदेखि चाहिँ कसम होला सारङकोटको भिडियो आउँछ, यदि गइएन भनेदेखि चाहिँ अब सिधै काठमाडौँको भ्लग आउँछ होइन।
म्युजिक
यहाँ म्युजिक बजिरहेछ, यहाँ म्युजिक बजेर होला साथीहरू केही सुन्ने केही बोल्नै पाइँदैन क्या, किनभने यहाँ चाहिँ धेरै जसो लाउड म्युजिक हुन्छ नि त, यस्तो भिड हुन्छ यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ होइन।
अब वहाँनिर यस्तो भिड छ हेर्नु त अगाडि त्यो लाइट भएको ठाउँमा,
म लाइट भएको ठाउँमा जाँदैछु, यो चाहिँ यस्तै हुन्छ क्या।
त्यो पार्कले गर्दा पनि भिड भएको।
यहाँ हेर्नुहोस् यति भिड हुन्छ नि, तपाईँहरूलाई यतिको रमिता चाहिँ बब्बाले हो क्या, किनभनेदेखि छोटो भिडियो देखाउँछु म आज, तर चाहिँ बब्बाले हुन्छ। हामी यहाँ माथिबाट जाउँ न,
छोटो भएर आउँदै भिडियो त लामो हुन्छ लास्टमा।
ऊ यसरी बस्नुहुन्छ क्या। तर पोखरा चाहिँ एकदम चिल गर्ने ठाउँ पनि छ।
यो नाइटमा राम्रो हो नि यहाँ चाहिँ।
अनि अर्को कुरो नाइटमा चाहिँ यहाँ बिहान दिउँसो त फेरि मान्छे हुँदैन, दिउँसो मान्छे हुँदैन।
दिउँसो घाम पनि थियो, कोही थिएन।
अनि हामी पनि ढुङ्गा चढ्ने भन्ने चाहिँ कुरा गरेको, तर दिउँसो अब खोइ घाम हुन्छ के चढ्नु। लु हेर्नुहोस् यस्तो भिड छ आमामा, लु हेर्नुहोस् यहाँनिर, यहाँ के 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 चल्दैन हेर्नुहोस् बब्बाल।
पोखराको लेक साइडको भ्यू हेर्नुहोस्,
लु हेर्नुहोस् यहाँनिर यति मान्छे छ, यति मेला त यहाँ लाग्छ हौ साथीहरू। यहाँ फेरि यस्तो यो किनारामा त मैले देखाएकै छैन, त्यहाँनिर त सबै जोडी जोडी दुईजना बसिराख्नु भएको हुन्छ सिरक ओढेर, त्यो पनि हामीले देखाएको छैन, हामीले नदेखाएको, किनभने प्राइभेसी किन लिक गरिदिनु भनेर।
तर हामीले देखाएको छैन। देखाउनु नि हुँदैन।
हुन त के प्राइभेसी हुन्थ्यो र, यो सबैजना अँध्यारोमा बस्नुहुन्छ, केही देखिने त होइन।
अस्ति हामी यहाँ बसेर सेकुवा खाएको थियौँ होइन, अस्ति हामी
अस्ति हामी सेकुवा खाएको यहाँनिर बसेर, तर आज हामी खाँदैनौँ, आज हामी शनिबार हो नि त, आज हामी शनिबार केही खाँदैनौँ।
आज हामी केही खाँदैनौँ,
आज हामीले बाहिरको कुरामा भनेको हामीले खाने भनेको खाना मात्र हो, अनि त्यही सिस्टरले भनेको चिया मात्र हो, त्यति हो।
खाना खायौँ अघि एक टाइम सक्यो।
अनि कफीहरू खाइन्छ, त्यति नै हो।
चिया पनि डोनेसनको लागि हो।
त्यो पनि डोनेसनको लागि चाहिँ गरे हो। अब किनभनेदेखि उहाँहरूको अब कस्तो हुन्छ भने राम्रो काम हो क्या त्यो चाहिँ, अब लाइब्रेरी खोल्न, लाइब्रेरीलाई सहयोग गर्ने आँट्नु भएको रहेछ। त्यसो गर्दा चाहिँ के हुन्छ भने अबका युवाहरू पनि पढ्न पायो नि त, अनि त्यही भएर अब यहाँ भाइहरू छन् भने फोटोसुट खिच्ने भन्ने मेरो पनि प्लानिङ छ। अब हेरौँ यहाँनिर फोटो खिच्छु अहिलेतिर।
के भयो
ल हुन्छ दाजु, ल बिमारी भयो क्या, सुतेछ है।
है, सुतेछ
यहाँनिर लाइटिङ कस्तो दामी ल यहाँनिर, ल हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ आगो यहाँनिर, बा कस्तो दामी ल हेर्नु त आगो चट्टसँगले। के हो त पुरा लुगा खोलेर बसिस् त।
लुगा खोलेर? कहाँ खोलेछु मैले लुगा त लगाइरहेको
ए म त लुगा खोले जस्तो पो देखेँ।
होइन।
ल यहाँनिर चाहिँ म्युजिक केटाकेटी खेल्ने ठाउँ पनि यहाँ छ है, त्यो स्केटिङहरू सबै छ यहाँनिर, म तपाईँलाई देखाइदिन्छु ल। ओ पार्क हो यो, ए स्केटिङ खेल्ने यहाँनिर।
पार्क छ यो,
धेरै लामो पनि देखाउँदिनँ किनभनेदेखि यहाँ स्केटिङ खेल्दैछन् नानीहरू। ए पोखरामा सबैभन्दा धेरै चाहिँ लेक साइडतिर केटाकेटीदेखि लिएर युवाहरू अनि केटाहरू धेरै हुन्छन्, लेडिज कमै हुन्छन्, लेडिज चाहिँ कमै हुन्छन्।
धेरै चाहिँ केटाकेटी
अनि धेरै जसो तपाईँले यहाँनिर भेडी स्केटिङको बेलुका, यो पनि बेलुका मात्रै खुल्छ, दिउँसो पनि खुल्दैन होइन, दिनभरि खुल्दैन सबै।
होइन भिड। अह दिनभरि बन्द।
यहाँ हेर्नुहोस्
माथि हेर्नु रोटेपिङ
अन्त रोटी अगाडि जाँदा बब्बाल लाग्यो। ल यहाँनिर हेर्नु सक्नु, यहीँ डाइस यत्तिकै हो। आम्मामा अलि अगाडि बबाल नाइट भिजन हेर, दामी लाग्यो हेर। हैट अहिले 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 मार्छ। ल हेर्नुहोस् यहाँनिर चाहिँ बब्बाल लाग्यो, यो ठाउँ चाहिँ बबाल छ क्या, अरू भए पनि यो चाहिँ दामी लाग्यो मलाई चाहिँ। यहाँनिर यहाँ माथि यति चाहिँ यतिको लागि पनि यहाँ मलाई मजा लाग्यो हेर्नलाई। जाउँ अगाडि बढौँ। यहाँनिर आगो ताप्दै टक्कसँगले यहाँदेखि यहाँनिर फोटोसोटो खिच्ने ठाउँहरू भयो यी, यो चाहिँ बब्बाल छ होइन।
पार्क जाने भित्र हेर्न, हेर्न जाने भने त्यहाँ राम्रो राम्रो छ है परसम्म।
यहाँनिर नजाने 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 नजाने, यता अहिलेसम्म जाउँला, अहिले परसम्म जाउँ न। ए ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ बब्बाल। ल हेर्नुहोस् यहाँनिर के के खान्छ माछा हेर्नु त, आम्मामा, कत्रो कत्रो माछा हो, बाफ्रे बाफ्रे दामी रहेछ। ल यहाँनिर बब्बाल। ल यहाँनिर हेर्नुहोस् यी माछा, झिँगे माछादेखि लिएर सबै छ है। आम्मामा, धुवा बाफ्रे बाफ्रे दामी लाग्यो यार। के अरे
मान्छेहरू यहाँनिर नाउ जस्तो नि आउँछ।
रोडेपिङ मान्छेहरू यहाँ नाउ जस्तो नि छ, यहाँ आउँछ, कहाँ पुगेर आउँछ अब? ओ आयो नाउ जस्तो।
मलाई यस्तोमा साह्रो डर लाग्छ हौ।
ल हेर्नुहोस् रोटेपिङ हेर्नुहोस् कस्तो दामी यार है, बलेको बत्ती। यहाँनिर हामीले नाइट चाहिँ हामीले खिचेका थिएनौँ है।
यो यति भरि मात्रै लागेको छ है,
ल दामी लाग्छ अहिले हेर्नुहोस् है
दामी छ नाइट।
बब्बाल। ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, म तपाईँलाई अरू कुरा के भन्छ भ्लगिङ भन्दा पनि मैले चाहिँ खास गरी यहाँको अलिकति सिनहरू भयो के भाइरल भएको गुड्ने के गुड्ने
उहाँनिर त्यो भाइरल भएको उ देखाइदिउँ न, गुड्ने उ त्यो गुड्ने बसेको उयो हो,
ए बसेको त्यहाँ ऊ यसरी मान्छे बस्छन् त्यहाँ त अब अगालो मारेर बसेको रहेछन्, कसरी देखाउनु मिलेन।
देखाउन मिलेन ल, अरू बेला खाली हुन्थ्यो नि त
नभए म देखाइदिन्थेँ साथीहरू, कसम होला। म परबाट पनि देखाउँदिनँ ल, किनभने अगालो मारेर यस्तो गरेर यस्तरी पो बसेको छ नि त फेरि।
होइन, अरू बेला खाली हुन्थ्यो नि त।
अरू बेला खाली हुन्थ्यो म देखाउँथेँ, तर अब अलिक गाह्रै भयो क्या त्यहाँनिर चाहिँ मैले देखाउन।
तर दामी चाहिँ लाग्छ।
तर म यता चाहिँ देखाउँछु यसमै भनेको मैले, तर म अहिले छेकेँ त्यो चाहिँ मैले देखाएन। यहाँ म्युजिकहरू बब्बाल यही हो होइन, उयो के क्लब अरे यो क्याटवक यहीँभित्र छ।
क्याटवाल कुवा क्याटवाल यहीँबाट यस्तो छिर्ने अनि उताभित्र जाने
क्याटवाल्क, ओ क्याटवाल्क उतै हो, ओ त्यहीँनिर छ क्याटलग, क्याटलग कि क्याटलग के हो अरे क्याटवाल्क।
क्याटवालको।
ल हेर्नुहोस् यहाँनिर चाहिँ, यहाँदेखि उता चाहिँ केही छैन।
यहाँदेखि उता त छैन केही पनि,
अब यतिसम्म मात्र।
सक्यो यतिसम्म मात्रै
लु हेर्नुहोस् बब्बाल, अगाडि जा नि त, अगाडि जा, अगाडि जा।
यो स्टार
म अब यहाँनिर उयो गर्छु, फोटो खिच्नु पऱ्यो भन्दैछु म यहाँनिर। बब्बाल आज अलि लाइट कम हो, आज अलि लाइट कम लाग्यो कि होइन?
है,
ल हेर्नुहोस् जहीँ बसे पनि हुन्छ कि, बब्बाल लाग्यो यार मलाई, दामी भयो। ल हेर्नुहोस् यस्तो दामी छ यो सिन हेर्नु त।
भित्र राम्रो छ नि,
अनि भित्र यस्तो दामी छ, भित्र चाहिँ म्युजिक बज्दैछ, नभए म जान्थेँ कि। ल हेर्नुहोस् यहाँ हेर्नुहोस् कस्तो बबाल छ यो भिडियो चाहिँ, यस्तो दामी खिच्न। यहाँ हेर्नु त आमामा, ल हेर्नुहोस् यहाँनिर। ल यता चाहिँ लेक छ है, अनि यहाँनिर ए पुरै यहाँनिर ऊ ल बब्बाल लाग्यो यार मलाई, दामी लाग्यो। त के गर्दै बसेको छ त्यहाँ?
यहाँ फोटो खिच्नु न भनेर।
ल म फोटो खिच्ने भाइ बोलाउँछु म। ल यहाँ हेर्नुहोस्, यो भाइले चाहिँ यसरी खिचिदिनु भयो फोटो, बब्बाल।
हेर्नुहोस् है भाइले ल स्माइल रेडी 1 2।
ओ यहाँनिर चाहिँ यस्तो हुँदैछ,
दिदी अर्को साइड हेर्नु, नेक्स्ट साइड
दामी आउँदो रहेछ यार।
दिदी, नेक्स्ट सिधा हेर्नु एउटा
ल ल बब्बाल।
है, उताको हात राख्ने, यो हात गोजीमा,
ल यहाँनिर भाइको चाहिँ, यहाँ भाइले चाहिँ दामी गोजीमा यहाँनिर चाहिँ ट्याक्कासँग।
यो हात पकेटमा है, पकेटमा दिदी, यो हात पकेटमा, अर्को हात चाहिँ यस्तो टाउकोमा राख्नु। अनि यहाँ हेर्ने भाइलाई है, यहाँ हेर्ने भाइलाई,
ल एकदम भाइहरू चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ होइन, यसरी फोटो खिचिदिनु, मिलाई मिलाई खिचिदिनु हुँदो रहेछ।
ओके नेक्स्ट।
ल ल म चाहिँ यहाँ राम्रोसँगले यहाँ फोटो खिच्दैछु आज चाहिँ, सुन्दैन होला मैले उयो गरेको बोलेको होइन।
ल ज्याकेटमा धेरै भयो भन्छ भाइले है। दाजु टुकुक्क भएर बस्ने होला, सिधा है, एकदम स्मार्ट भएर है।
यसरी
Very well, please.
ल thank you यार, कन्टिन्यू, thank you. ल साथीहरू अब अहिले चाहिँ फोटो खिच्छु, एकदम राम्रो राम्रो पनि भयो होइन, एकदम मजा पनि लाग्यो, भाइले एकदम मजाले मिलाएर पनि खिचिदिनु भयो। अरू पनि खिच्न चाहनुहुन्छ भने यो भाइकोमा आएर खिच्नु, यो भाइ एकदमै मजाको छ एकदम।
Thank you दाइ, दाइ, thank you.
भाइको नाम के हो?
मेरो नाम आवास फोटोग्राफी फ्रम लेक साइड।
यहीँ लेक साइडमा हुन्छ होइन।
हजुर हजुर दाइ।
ल अब भोलिदेखि चाहिँ सबैजना एकदम मजाले उसले कस्तो गर्छ भनेदेखि तपाईँले 50-60वटा फोटो खिच्नुभयो भने पनि 5-6वटा फोटो त त्यतिकै उसले गिफ्ट गरिदिन्छ क्या।
साथी मान्छे स्टप हानिदियो न यता है।
उसले त्यस्तो पैसा त्यस्तो साह्रो उयो पैसै लिँदैन। मलाई कति 300को फोटो खिचेर पनि मलाई 200 रुपियाँ मात्र लियो भनेपछि 100 रुपियाँ त उसले डिस्काउन्टै गर्यो पार्टनरले गर्दा अरे।
रेडी 1 2 3 कम दिदी, कम कम कम।
ल आउनु होइन यहाँनिर लेक साइडमा, अनि टिकटक पनि बनाउनुहुन्छ, धेरैजनाले टिकटक बनाउनुहुन्छ होइन।
हल्का साइड साइड हेर्ने, अर्को साइड पनि हेर्ने,
ऊ हाम्रो कविताको अब यो भाइरल भएको टिकटकै यही हो।
यहाँ हेर्ने एकचोटि।
यहाँ नि।
ओके दिदी, सर घुम्नु चिज गरिदिनु, एकचोटि चिज गर्नु।
अब त रेकर्डै चालु भयो।
ओके हेर्नुहुन्छ
ल बब्बाल भयो।
दिदी, हामीले हिँड्ने स्टाइल चाहिँ मलाई मन पऱ्यो है दिदी, यस्तो मैले जस्तो भने त्यस्तै हिँडिदिनु भयो दिदी है।
ल हल्लिएको छैन नि है?
छैन दिदी, एकदम राम्रो छ मन।
ए ल एकदम राम्रो रहेछ। यसरी फोटो पनि खिचियो, भिडियो पनि, यसलाई टिकटक पनि खिची होइन।
पाएन दिदी।
ल ल अब हामी फोटो सार्छौँ होइन।
ल
ल साथीहरू, अब यहाँनिर चाहिँ अब कान्छीलाई पनि फोटो खिच्दा खिच्दा
फोटो खिच्यो साथीहरू, यस्तो बबाल वाल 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 बबाल दामी दामी फोटोहरू आएको छ। त्यो चाहिँ हाम्रो पेजमा छ, गएर पेजमा हेर्नु होला। अब चाहिँ हामी फोटो पनि खिचिसक्यो, भिडियो पनि खिचिसक्यो। अब यही हो, उता गइयो, उताबाट फेरि यता आइयो गरेर डबल देखाउनु भन्दा बरु सर जाँदाखेरि देखायौँ, आउँदाखेरि सक्यो।
अब यति नै हो, त्यहाँदेखि त्यहाँसम्म हो लेक साइड।
लेख्छ।
हुन त लेक साइड त निकै ठुलो छ, तर पनि कस्तो छ भनेदेखि अब एकदम ठुलो कभर गर्न त मिल्दैन, अब सकिँदैन नै होइन।
अब हिजोको भिडियोमा डेको देख्नुभयो, आज नाइटको।
अब के त त्यसको पार्ट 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 खिच्ने भने त हप्ता दिनै बस्नुपर्छ, हप्ता दिन बसेर खिच्ने कुरो पनि भएन। लेक साइड 95%ले त सबैलाई थाहा नै छ लेक साइड अब कस्तो छ के छ भन्ने कुरा मैले भनिरहनु पनि परेन। र पनि धेरैजना मान्छेहरूलाई अब आफ्नो घर फ्यामिलीहरूलाई चाहिँ अब लेक साइड हेर्न मन लाग्छ नि त, त्यही भएर मैले भिडियोमा कभर गरेको मात्र हो, अरू केही पनि होइन।
हामी नयाँ भएर मात्रै हो।
अनि प्राइभेसी कुराहरू सबै लुकाएर मैले गरिदिएको छु, कुनै पनि प्राइभेसी कुराहरू मैले देखाएको छैन, कुनै पनि प्राइभेसी कुराहरूलाई मैले राखेको छैन, कुनै पनि सबै मैले एडिट गरेर काटिदिनेछु। त्यही भएर होइन, हुन त अब यसरी यस्तो यस्तो हुन्छ, अब यता यता साइड साइडमा बस्न पनि पाइन्छ होइन। अब कान्छी र म यो भिडियो सकेर उहाँनिर गएर बस्छौँ, गफसफ गर्छौँ, यसो हामी पनि गफ गरौँ हौ होइन कान्छी?
अँ ऊ त्यो कुनामा जाऊँ न हामी।
हामी पनि अब डेटिङ बस्ने होइन। गोहीले तानिदिन्छ फेरि।
तान्दैन, त्यत्रो मान्छेलाई तानेन भने हामीलाई तान्छ।
अन्त अनि
हामी यो डाँडा
यसरी यसरी यहाँ त यसरी चाहिँ बस्न मिल्छ, यसरी गफ गर्न, यताको सिन हेर्न क्या पर हेर्न पाइन्छ नि त।
बसौँ न,
यो हेर्नुहोस् त लेक साइड कस्तो दामी छ। अनि लु यतातिर फेरि आइपुगेँ, यसरी आगो ताप्ने, अनि यसरी सबैतिर यता यता पनि खिच्ने। अनि हाम्रो कान्छी अगाडि अगाडि हिँडेको छ।
मकै सक्यो दाजु?
किन अझै मकै खान विचार छ?
होइन, सोधेको दाइलाई सोधेको।
ए चटपटे खान्छेस्? यहाँ
राम्री मान्छे उहाँ हेर्नु त अरे टप।
टप कति किन्नु भाइ, एक डोको छ यो टप
एउटाको 100, एउटामा 3 सेट छ।
है। अन्त अनि लु जाउँ अब, त्यही हो। ल यहाँनिर चाहिँ चटपटै, यहाँ सेको खान्छेस् ऊ यहाँनिर। बब्बाल त्यहीँ बस्ने अब एकछिन।
गले गले हौ।
गलिस यो सबै घुम्दा घुम्दा गलिन्छ यार। आम्मा म पनि गलेँ, बस्छु म पनि एकछिन 5 मिनट भएन भने ऊ त्यहाँ गएर बसौँ न, यहाँ साइडमा, उहाँ लेक साइड हेर्नु नि फर्केर उता।
कहाँ के गर्नु त्यहाँ? कहाँ हौ?
ल के अरे ऊ त्यहाँ ऊ यहाँनिर चाहिँ बस्नुपर्छ, ऊ त्यहाँ गएर।
कहाँ जानु भनेको? ए त्यो उसमा गैरीमा।
तर म त बस्दिनँ, मलाई त डर लाग्छ सर्प भनेपछि।
अनि सर्प यहाँ आउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई सर्प भने म त बस्दिनँ।
सर्प यहाँ आउँछ?
अनि नआओस् कि नआओस् र पनि डर लाग्छ।
ओ
यो बहिनीले टोपी टोपी भनेर हैरान, आफूलाई त जाडै लागेको छैन। के हो जुत्ता खोलिस् त हौ तैँले त?
जाडो भएको छैन क्या बहिनी टाउकोमा? होइन, यहाँ यो सरेछ
हँ? बबाल यहाँ नबसौँ हौ, चिसो पर्ने रहेछ चाकामा।
कहाँ पर हौ? मेरो त छैन।
यहाँ फलामको छ नि त, यहाँ चाहिँ फलामको छ।
ल भिडियो अफ गरिदिनु है, राति भयो। ए धेरै भयो, लामो भयो।
अनि लामो भयो साथीहरू भिडियो, अब आज यति नै होइन। यहाँ चाहिँ हेर्नु, यहाँ खोलेर बस्छ यो, के गरे के गरे कि के गरे कि तैँले?
बस्नु यहाँ बस्नु।
होइन चिसो लाग्छ यार। अँ उठ उठ उठ
कस्तो अल्छे बस्नु
उठ, जाडो हुन्छ यार। यहाँ म बस्छु कि क्या, अब चाकामा चिसो पर्छ भने भोलि बिहानभरि पखाला लाग्छ, अनि तनाव हुँदैन।
हो।
अनि टोइलेटमै बस्नुपर्छ, त्यो पनि यहाँ हाम्रो जस्तो टोइलेट कहाँ छ, यहाँ त कुर्सी जस्तो टोइलेट छ, पेट पनि क्लियर हुँदैन, कस्तो गाह्रो।
जुत्ता नभन्नु, मान्छे सुन्दा नि हाँस्छन् हौ।
ल बाई बाई, आजको भ्लग यहीँनिर इन्ड गरिदिन चाहन्छु। फेरि नेक्स्ट भ्लग हेर्नु होला। अब हाम्रो नेक्स्ट भ्लग भनेको हाम्रो अब कि नेक्स्ट भ्लग के पो आउँछ, हाम्रो खतरा आउँछ, सारङकोटको आउँछ होइन, भोलि जाँदैछौँ।
लेक साइडको नाइट भ्यू यति नै हो। सारङकोट।
ल बाई।
बाई।